दर्शकबिनहरू नमस्कार। आज हामी पान्धारे बजारदेखि खोटाङ जिल्लाको साकेला गाउँपालिका अन्तर्गतको तावा भन्ज्याङ तर्फसम्मको हाम्रो गन्तव्य चाहिँ रहनेछ। साकेला गाउँपालिकाले तावा भञ्ज्याङ्गमा मुन्दुम पथमार्ग अन्तर्गतको पर्यटकीय प्रवर्धनको लागि साकेला कम्पिटिसन चाहिँ गरिरहेको छ अरे। त्यो तर्फतिर चाहिँ हामी आज चाहिँ गइरहेछौँ र तावा भन्ज्याङको अत्यन्तै सुन्दर मनमोहक दृश्यहरू र मुन्दुम पथमार्गको अत्यन्तै मनमोहक दृश्यहरूलाई आजको हाम्रो क्यामेरामा कैद गर्दै हामी साकेला कम्पिटिसनको दृश्यहरूलाई चाहिँ हाम्रो क्यामेरामा कैद गर्नको लागि हामी त्योतर्फ चाहिँ अब भने हामी लाग्छौँ। किरातेश्वर ढुङ्गो अनौठिक शक्ति भएको एउटा विशाल ढुङ्गो हामीले देख्न सकिन्छ। यो ढुङ्गोमा किराँतीहरूको संस्कार र कल्चरलाई झल्किने गरी धनुष, ढोल झेम्टा, तिनचुला जस्ता आकृति कुदेको हामीले देख्न सकिन्छ। यो अनौठिक ढुङ्गो एकदमै विशाल ढुङ्गो हामीले देख्न सकिन्छ। तर यो ढुङ्गो विशाल भए तापनि बिच भागमा चाहिँ चिरा परेको हामीले देख्न सकिन्छ। यो चिरा परेको मुनि चाहिँ अनौठिक गुफा चाहिँ हामीले देख्न सकिन्छ। गुफाभित्र ढोल झेम्टा जस्ता आवाज दिने ढुङ्गोलाई ढुङ्गोले हान्दा बज्ने अनौठिक आवाज निक्लिने यो गुफा चाहिँ हामीले मान्न सकिन्छ। र किराँतीहरूको यो एउटा संस्कार र संस्कृति झल्किने गरी यो किरातेश्वर ढुङ्गालाई चाहिँ हामीले लिन सकिन्छ। यो पान्धारे बजारभन्दा केही माथि र अहिले पर्यटक क्षेत्रलाई चाहिँ प्रबन्धन गर्नका लागि यो चाहिँ एकदमै किरातेश्वर गुफाको जस्तो मानिन्छ। मुन्दुम पथमार्ग अन्तर्गतको र एउटा सुन्दर पर्यटकीय क्षेत्र पनि हामीले लिन सकिन्छ। पान्धारे बजार भोजपुर र खोटाङको सिमानामा रहेको करिब 20-25 घर धुरी रहेको यो पान्धारे बजारको मौलिकताहरू सांस्कृतिक र ऐतिहासिक रूपमा पुरानो काठ, माटो, ढुङ्गोबाट बनिएको जस्तोको तस्तै घरहरू हामीले देख्न सकिन्छ। घरहरूको छाना चाहिँ जस्ताको परिवर्तन भएको हामीले देख्न सकिन्छ भने पुरानो शैलीबाट अझै पनि पान्धारेको घरहरू पुरानो मौलिकतालाई बिर्सिएको छैन दर्शकबिनहरू। र यी घरहरू अत्यन्तै पुरानो ढुङ्गो, काठ, माटोबाट बनेको जस्तोको तस्तै शैलीमा चाहिँ हामीले यो पान्धारे बजारलाई चाहिँ देख्न सकिन्छ। पान्धारे बजार सांस्कृतिक र ऐतिहासिक बोकेको पर्यटकीय क्षेत्रको रूपमा दिन प्रतिदिन यी पान्धारे बजारहरू निकै चर्चामा रहेको यो पान्धारे बजार चाहिँ एकदमै पर्यटकीय क्षेत्रको लागि चाहिँ सुन्दर गन्तव्य दिन प्रतिदिन बढ्दै आएको छ। यी पान्धारे बजार पर देखिएको यो बजारहरू हो। यो पान्धारे बजार जुन चाहिँ खोटाङ र भोजपुरको सिमानामा पर्ने भएको कारणले गर्दाखेरि महिनामा दुई पटक हटिया लाग्ने गर्छ। भोजपुरपट्टिको कृषिजन्य सामानहरू र खोटाङपट्टिको कृषिजन्य सामानहरू किनबेच गर्ने थलो पान्धारे बजारलाई लिन सकिन्छ। फेरि यहाँबाट हामी यो पान्धारेको केही दृश्यहरूलाई अवलोकन गरेर हामी तावा भन्ज्याङतर्फ चाहिँ फेरि हामी लाग्यौँ। त्योभन्दा अलिकति अगाडिपट्टि चाहिँ यो पुरानो पान्धारे बजारबाट चाहिँ हामी अगाडि प्रवेश गर्दैछौँ। पान्धारे बजार आउनुभन्दा अलिकति यतापट्टि चाहिँ यो एकदमै हिलै हिलो सडक चाहिँ रहेछ। तावा भन्ज्याङ जाने क्रममा पान्धारे बजारको पुरानो बजारतर्फ चाहिँ हामी लाग्यो।
यो पुरानो बजार ऐतिहासिक र सांस्कृतिक बोकेको यो पुरानो घरहरू पुरानो शैलीमा काठ, माटो, ढुङ्गोबाट बनेको यो पुरानो ढाँचा अथवा शैलीमा बनेको घरहरू अझै पनि जस्तोको तस्तै जीवित देख्न पाइन्छ यहाँ। यी मौलिकताहरूलाई यहाँको स्थानीयवासीहरूले अझैसम्म जीवित बनाएको देख्दा अत्यन्तै मलाई खुसी लाग्यो दर्शकबिनहरू।
धारे बजारको यो पाँचवटा धारा जो चाहिँ ऐतिहासिक सांस्कृतिक बोकेको छ, यो ठाउँमा आएर चाहिँ हामीले यहाँनिर अलिकति खुट्टाहरू हातमुखहरू पनि धुने। यहाँबाट हामी अगाडि जान्छौँ। पानधारेको विशेष गरेर यतापट्टि माछा अलिकति थोरै थोरै रहेछ। पहिला चाहिँ अत्यन्तै असलै असलाको माछा पाइन्थ्यो भने अहिले चाहिँ त्यति धेरै चाहिँ छैन रहेछ। मुन्दुम पथ मार्ग अन्तर्गत चाहिँ यो गेस्ट हाउस पक्कै पनि हुनसक्छ। यो पाँचवटा धारालाई फेरि हामीले अवलोकन गरेर योभन्दा अगाडि फेरि हामी गर्दैछौँ।
भोजपुर र खोटाङको सिमाना यो साइडपट्टि साकेला गाउँपालिका पऱ्यो भने यतापट्टि चाहिँ भोजपुर जिल्ला पर्छ। यो चाहिँ टेम्केमै वडा नम्बर 9 नम्बर लेखारका पर्छ, जुन चाहिँ यतापट्टिबाट पानधारे पर्छ भने यो म साइड चाहिँ तावा भञ्ज्याङ पर्छ। तावा भञ्ज्याङ जानुभन्दा अलिकति यतापट्टि जुन चाहिँ भोजपुर साइडको सिमानामा चाहिँ यहाँ माथि गुम्बा रहेछ। त्यो गुम्बामा पनि के छ त त्यतापट्टि पनि हामी हेर्न जाँदैछौँ। भोजपुरको सिमानापट्टि नै रहेछ गुम्बा भने यतापट्टि चाहिँ तावा भञ्ज्याङपट्टि चाहिँ जुन चाहिँ खोटाङको सिमाना पर्छ, खोटाङको सिमाना तर्फ चाहिँ अहिले हामी जाँदैछौँ। अब यहाँनिर हामी केही यहाँको यहाँ माथि गुम्बाको दृश्यहरू पनि हेरेर हामी तावा भञ्ज्याङ जहाँनिर महोत्सव लागिरहेछ त्यहाँ हामी जानेछौँ। माथि भाइहरू कराउँदैछ गुम्बामा, गुम्बा क्षेत्रमा चाहिँ भाइहरू कराइरहेछ। अझै हल्का मौसम पनि बिग्रिनु थालेछ, अघि यस्तो क्लियर उक्रिरहेको थियो।
खोटाङ जिल्ला दिक्तेल बजार।
सकेको है, ल ठिक छ। भाइहरू कता हो?
भोजपुर हो दाइ।
भोजपुरबाट घुम्नको लाग्नु भएको थियो,
हजुर, घुम्न प्लस हाम्रो साकेला मनाउनु लागेको।
कस्तो भयो त है?
एकदम दामी दाइ। होइन, अब त्यत्तिकै
ए
प्रशंसा गरेरै सकिँदैन, अविस्मरणीय भयो।
पनि प्रकृति नै पनि मनोहर ठाउँमा होइन, झन् साकेला लाग्दाखेरि त हामी त एकदम फिदा भएको छौँ यो ठाउँमा।
यात्रा चाहिँ कस्तो रह्यो?
यात्रा पनि ठिकै हो, तर पानीले बाटो अलिक बिगारेछ,
पानीले अलिकति होइन, अब फेरि भोजपुरै फर्किने?
भोजपुरै फर्किने।
ए ल भाइ, अरूलाई धन्यवाद धन्यवाद धन्यवाद।
ल ओके दाजु।
गुम्बा रहेछ, यो गुम्बालाई पनि एकताल हामी यहाँ आएर अवलोकन गरौँ न त भनेर हामी यहाँ आयौँ। यहाँबाट फेरि हामी तावा भन्नेतर्फ नै जानेछौँ।
दिनले एकदमै मौसमले साथ दिएको छ हामीलाई चाहिँ।
जस्तै हामीले यहाँ पर देखिन्छ है, बजार एकदम क्लियर रूपमा देखिरहेछन् है, यो क्लियर देखेको छ।
हजुर, एकदम क्लियर देखिएको छ,
आज अलिकति मौसमले साथ पनि दिएको छ, तर घाम भने चाहिँ यसम्म लागेको छैन यो ठाउँमा, पानी पनि परेको छैन, एकदम मौसम ठिक छ,
ठिक छ। आजको मौसमले एकदम साथ दिएको छ हामीलाई।
साथ दिएको छ है भाइ। अब हामी मौसमले साथ दिएर नै हामी यो ठाउँसम्म यसरी भिडियो खिच्दै खिच्दै आइसकेको छौँ। अब यहाँबाट हामी ठ्याक्कै तावा भञ्ज्याङ जान्छौँ। तावा भञ्ज्याङमा चाहिँ त्यहाँ साकेला महोत्सव चाहिँ भइरहेछ, हिजोदेखि आज पनि भइरहेको होला, त्योतर्फ चाहिँ हामी जानेछौँ। यहाँनिर सबैजना तावा भञ्ज्याङतिर रमाउनको लागि सबैजना आइरहनु भएको छ।
भोजपुर र खोटाङ जिल्लाको जुन चाहिँ टेम्केमयौँ गाउँपालिका र साकेला गाउँपालिकाको सिमानामा रहेको यो होमस्टे एकदमै सुन्दर वातावरणमा होमस्टे सञ्चालन भइरहेको रहेछ। यो जङ्गलको बिचमा रहेको भोजपुरपट्टिको साइडमा यो होमस्टे सञ्चालन भइरहेको रहेछ। एकदमै शान्त वातावरणमा यो होमस्टे सञ्चालन भइरहेको देख्न सकिन्छ। मुन्दुम पथमार्ग अन्तर्गत तावा भञ्ज्याङ र पानधारे साइडमा तपाईँहरू घुम्न आउनुहुन्छ भने तपाईँहरू यहाँ आएर बस्न पनि सक्नुहुन्छ। एकदमै सुन्दर वातावरणमा यो होमस्टे सञ्चालन हामीले भइरहेको देख्न सकिन्छ।
खोटाङ जिल्लाको साकेला गाउँपालिकाको अन्तर्गत यो ठाउँ हामीले देख्न सकिन्छ। अब भने भोचुरको सिमाना कचेर खोटाङ जिल्लाको साकेला गाउँपालिका अन्तर्गतको तावा भन्ज्याङ क्षेत्रमा चाहिँ हामी प्रवेश गरिसक्यौँ। तावा भन्ज्याङमा चाहिँ साकेला गाउँपालिकाले मुन्दुम पथमार्ग अन्तर्गत पर्यटकलाई चाहिँ प्रबन्धन गर्नका लागि साकेला कम्पिटिसन चाहिँ तावा भन्ज्याङमा चाहिँ गरिरहेको छ। त्योतर्फ चाहिँ हामी गइरहेछौँ दर्शकबिनहरू। यतापट्टि पानी पऱ्यो भने चाहिँ लास्टै समस्या हुने रहेछ। अब यहाँनिर यसरी हेर्दाखेरि अत्यन्तै यो पानी पर्दा चाहिँ लास्टै समस्या हुने ठाउँ चाहिँ मैले देखेँ। अब पानी पऱ्यो भने चाहिँ बाइक स्टार्ट गर्ने माथिसम्म पुगिहाल्ने। मुन्दुम पथको मार्ग अन्तर्गतकै यहाँनिर यो पर्यटकको लागि चाहिँ यहाँनिर सांस्कृतिक कार्यक्रम राईहरूको चल्ती चाहिँ नचाउँदैछ अरे भन्ने चाहिँ सुनेको। म त्यो चाहिँ कसरी नचाउँदैछ र के हो खासै त्यो जानकारी थाहा छैन हामीलाई त्यति राम्रो। अब त्योतर्फ चाहिँ हामी लाग्छौँ। यो चाहिँ टाढा टाढाबाट आउनुभएको, यो कार्यक्रमको लागि आउनुभएको यहाँनिर प्रशस्त मात्रामा मान्छेहरूको जमघट भेट चाहिँ हामीले देख्न सकिन्छ। यो यतापट्टि बग्दै गरेको खोला तावा खोलाको सिरान भनेर चाहिँ भन्ने गर्छ, तर ठ्याक्कै मलाई यकिन छैन, तावा खोलाको सिरान नै हुनुपर्छ। यतापट्टिबाट तावा खोलाको सिरान चाहिँ बगिरहेछ भने यो साइडबाट अलिक तर धमिलो पानी चाहिँ बगिरहेको देख्न सकिन्छ। तावा भन्ज्याङको यो ठाउँ अत्यन्तै सुन्दर पर्यटक क्षेत्रको लागि।
कार्यक्रमका सभापति म प्रत्येक दर्शकहरूलाई पानी पालो वाचन नाम वाचन गर्न जाँदैछु। तिमीहरूको नाम वाचन गर्छु, अगाडि आएर कृपया सम्मान गरिदिनु। जित प्रसाद राईज्यू, उसले प्रमुख अतिथिले उहाँ पनि अगाडि आइदिनु होला। त्यस्तै गरी इन्द्रबहादुर राई, उहाँ पनि यस सम्मान स्वरूप सम्मानपत्र प्रदान गरिदिनु हुन हार्दिक सम्मान नगदहरू प्रदान गर्ने कार्यक्रम रहेको छ। म
ए सम्पूर्ण कार्यक्रमहरू चाहिँ भइसकेको रहेछ र आज चाहिँ यसो पुरस्कार वितरण कार्यक्रमहरू चाहिँ हामीले ठ्याक्कै त्यो टाइममा चाहिँ आइपुग्यौँ। के हो यार, आम्मामा यहाँ गर न।
कसले पारेको? को यति भाग्यमानी?
त्यही त सबै भाले आउने खोइ यत्रो छ। के खेल यो, के खेल यो? फलास खेलेको। फलास हो, फलास। ठुलो केटाकेटी हेर्दैछौँ हामी। कसको हान्नु त भाइ एकताल। हामी आइसकेपछि केही न केही चाहिँ गर्नै पर्ने भयो। मैले चाहिँ केरा किनेँ, अब भाइले हानिरहेको छ। लकले साथ दियो भने पक्कै पनि लकले साथ दिन्छ होला। लकले साथ दियो भने भाइले पार्छ। भइसक्यो। देऊ भाइ देऊ, के ठुलो के रे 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 पायो रे त औ भएन। छोपौँ न भाइ। ओ भाइ त
छुयो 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 होला हौ, कस्तो होइन छैन यहाँ त देखिएन है। होइन छर्के हामी, छर्के छर्के अलिकति माथि, अलिकति मुनिबाट छर्के, अलिकति मुनिबाट छर्के। अब भाइको एउटै मात्रै लग्छ।
यतैबाट अरे।
लु हान्दै हान्दै होस्, भइसक्यो। छोएन छैन। छोएन छैन। भाइले 50 रुपियाँ चाहिँ होस् यो खेलमा चढायो, तर केही पारेन। अब निराश भएर अहिले फेरि अब मासतिर जान्छु। अब फेरि अब लास्ट भाले फलास होइन, फलास गेम चाहिँ हामीले खेलिरहेको छौँ। यो भाले चाहिँ हामीले उठाउने कोसिस चाहिँ गरिरहेको छौँ। अघि तल भाइले 50 रुपियाँको चाहिँ यो गरेको थियो, एउटा केही पनि पारेन।
100 होला यो त।
मात्र हो कि खिच्ने हो नि?
लास्टमा ठुलै भाले पर्ने भयो त।
सकिगयो है हाम्रो। त्यहाँपछि चाहिँ घोडा पैसा तिरेर घोडा चढ्नु पाइँदो रहेछ र यहाँनिर पैसा तिरेर घोडा कुदाइरहेको छ यो ठाउँमा। अहिले चाहिँ त्यहाँनिर घोडा चढ्ने रहर गर्नुभयो। फेरि उता त पल्टाउला नि घोडाले, उल्टानो भाइले छुनु सकिन्छ?
चढिहाल्नु त,
कस्तो मजाको रहेछ नि त।
फोटो खिच्नु चढिहाल्नु।
ल भाइले चाहिँ घोडा चढ भाइ, हेलो भाइ, सेफको साथ यात्रा गर। ल भाइ चाहिँ घोडा चढेर लाग्नु थाल्यो। यो चाहिँ घोडाको बच्चा रहेछ। र अब त्यो पर चाहिँ घोडा कुदाइरहेको छ। म चाहिँ चढ्नु अलिक घोडादेखि चाहिँ डर लाग्छ, किनभने अब जानेको छैन, पुक्लुकै लडायो भने अब हात खुट्टा भाँचियो भने फेरि कसले उपचार गर्ने भन्ने पनि डर हो। अनि यता अलिकति त्यो चाहिँ आँट गर्नुभयो र घोडा चढ्ने मान्छेहरू, यहाँ भाइले चाहिँ आँट गर्नुभयो र घोडा चढ्दैछ। म चाहिँ भने यहाँनिर हुन्छ। यतापट्टिको अत्यन्तै राम्रो दृश्यहरू हामीले क्यामेरामा कैद गरेर अब भने हामी यो बेलुकाको समय भइसकेको छ, तर हिजो रहेछ मेन चाहिँ विशेष गरेर आज चाहिँ 5 गते, 4 र 5 गते भनेको थियो यो ठाउँमा महोत्सव। र महोत्सव भन्दाखेरि पनि यो साकेलाहरू चाहिँ विभिन्न भोजपुर जिल्ला, खोटाङ जिल्ला विभिन्न ठाउँहरू यहाँ चाहिँ कम्पिटिसन थिएछ। त्यो कम्पिटिसनको चाहिँ यहाँनिर हिजो थिएछ, आज चाहिँ सकिएछ। यहाँ पर भाइले चाहिँ घोडा कुदाइरहेको छ। घोडा चढेर अलिअलि डर पनि लाग्यो अरे। अब यसको बच्चा रहेछ होइन, यो जता गयो त्यतै यो पनि जाने। यो तावा भन्ज्याङमा साकेला हिजो कम्पिटिसन थिएछ, हिजो नै फाइनल पनि भएको थिएछ। तर अघि हामी आउँदाखेरि चाहिँ पुरस्कार वितरण मात्रै गर्दै गरेको हामीले देखियो। खास हिजो थिएछ, हिजो चाहिँ रोचक थिएछ। आज हामी यो ठाउँमा आयौँ 5 गतेको दिन, असार 5 गतेको दिन। र हिजो चाहिँ एकदमै थिएछ। तैपनि हामीले यो ठाउँको निकै सुन्दर दृश्यहरू, यो खोटाङ साइडको यो तावा भन्ज्याङको अत्यन्तै सुन्दर ठाउँहरू क्यामेरामा कैद गर्दै हामी अब भने हामी निस्किन्छ। यो अलिकति अगाडिपट्टि यो तावा खोलाको सिरन भन्ने गर्दो रहेछ यो ठाउँ। यो ठाउँ चाहिँ यस्तो सिमसार एरिया छ। यहाँबाट यसरी हेर्दाखेरि अत्यन्तै हरियाली। यो चाहिँ तावा खोलाको सिरन रहेछ। यो चाहिँ यसरी तावा खोला बग्दै बग्दै यसले विशाल रूप तलतिर लिएको छ। तावा खोलाको सिरन र तावा खोलाको मुहान यही ठाउँमा भएको कारणले गर्दाखेरि तावा भन्ज्याङ नामकरण रहेको होला। तावा खोला र तावा भन्ज्याङको इतिहासलाई कोट्याउने हो भने यसले अनौठो घटनाहरू घटेर यो ठाउँहरू बनेको होला। यो तावा खोला यति सानो छ, तल गएर विशाल रूप बनेर बगेको तावा खोला देख्न सकिन्छ।
खोटाङ जिल्ला साकेला गाउँपालिका अन्तर्गतको तावा भञ्ज्याङमा साकेला कम्पिटिसन चाहिँ भइरहेको छ। साकेला गाउँपालिका अन्तर्गत मुन्दुम पथमार्ग पर्यटक प्रवर्धनको लागि साकेला कम्पिटिसन चाहिँ यो तावा भञ्ज्याङमा चाहिँ साकेला गाउँपालिकाले गराइरहेको छ। यो साकेला गाउँपालिकाले कम्पिटिसन हिजो र आज गरिरहेको छ र हिजो चाहिँ विशेष गरी साकेला कम्पिटिसन चाहिँ सकेछ र आज चाहिँ सम्मानपत्र र पुरस्कार वितरणको काम चाहिँ भइरहेको रहेछ। र साकेला कम्पिटिसनको चाहिँ हामीले भिडियो खिच्न पाएनौँ, हिजै कम्पिटिसन चाहिँ सकेको कारणले गर्दाखेरि। र आज चाहिँ यस तावा भञ्ज्याङमा साकेला कम्पिटिसनको हामीले क्यामेरामा खिच्न नपाए तापनि साकेला गाउँपालिका अन्तर्गत तावा भञ्ज्याङको अत्यन्तै मनमोहक दृश्य, मुन्दुम पथमार्ग अन्तर्गतको एकदमै सुन्दर दृश्यहरूलाई चाहिँ हाम्रो क्यामेरामा चाहिँ खिचेर जस्तोको तस्तै हामीले प्रस्तुत गरिरहेका छौँ। साकेला गाउँपालिकाले तावा भञ्ज्याङको कृषकहरूलाई जीवन स्तरको लागि यो ठाउँमा चिया बगान चाहिँ लगाएको छ र यो देखिएको अत्यन्तै चिया बगानको अत्यन्तै मनमोहक दृश्यहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। शहीद स्मारक पार्क पनि भन्ने गर्छ। यो पार्कको वरिपरि चिया बगानहरू चाहिँ लगाएको हामीले देख्न सकिन्छ। साकेला गाउँपालिकाले कृषकहरूलाई चाहिँ जीवन स्तरको लागि चियाको खेती गरेको छ। यहाँनिर शहीद स्मारक पार्कमा पर्यटकको रूपमा आज आउनुभएको, टाढा टाढाबाट आउनुभएको यो पर्यटकको रूपमा आएर यहाँ चाहिँ फोटोहरू खिचिराखेको देख्न सकिन्छ यो शहीद स्मारक पार्कमा। तावा भञ्ज्याङ मुन्दुम पथमार्गको स्टार्ट पोइन्ट मानिए तापनि हाल कोशीबाट चाहिँ स्टार्ट पोइन्ट मानिएको छ। मुन्दुम पथमार्ग अन्तर्गतको यो बाटो तावा भञ्ज्याङलाई पहिला हामीले लिन सकिन्थ्यो। यो मुन्दुम पथमार्ग नेपाल सरकारको 100 गन्तव्यमध्ये एक गन्तव्यमा सूचीकृत भएको हामीले पाउन सकिन्छ र मुन्दुम पथमार्ग अन्तर्गतको यो बाटोहरू एकदमै सुन्दर वातावरण हामीले देख्न सकिन्छ भने अलिकति माथि चाहिँ वबुक आकारमा चाहिँ पोखरी बनाइएको छ। त्यो पोखरीतर्फ पनि मानिसहरू चाहिँ घुमघाम गर्नका लागि अहिले एकदमै रमाइरहेको हामीले देख्न सकिन्छ। र मुन्दुम पथमार्ग अन्तर्गतको यो भोजपुर खोटाङ जिल्लाको चाहिँ एकदमै उत्कृष्ट गन्तव्य मध्ये मुन्दुम पथमार्गलाई चाहिँ हामीले लिन सकिन्छ। मुन्दुम भन्नाले किराँतीहरूसँग सम्बन्धित भाषामा चाहिँ आधारित छ। त्यही भएर यो मुन्दुम पथमार्गमा किराँतीहरूको नभई नहुने सोलेवा र किराँतीहरूको वेशभूषा र किराँतीहरूको रहनसहन झल्किने गरी यो मुन्दुम पथमार्गमा चाहिँ विभिन्न आकृतिहरू र किराँतीहरूको रहनसहन झल्किने तरिकाले बनाइएको ठाउँ ठाउँमा हामीले देख्न सकिन्छ। र मुन्दुम पथमार्ग विशेषता नै मुन्दुम र किराँतीसँग जोडिएको सम्बन्ध हो।